नमस्कार, म अहिले बागलुङ जिल्लाको गलकोट नगरपालिका अन्तर्गत टेउवा भन्ने स्थानमा छु र यो टेउवा भन्ने ठाउँमा चाहिँ अन्तर्राष्ट्रिय मूर्तिकला सङ्ग्रहालयमा ठ्याक्कै म उभिएको छु। अत्यन्त रमणीय स्थल यो। तल चाहिँ गलकोट देखिन्छ, यता मल्म देखिन्छ र विभिन्न रमणीय स्थान वरिपरि टन्नै यसरी छ। तर हेर्दाखेरि आँखामा आहा हा हा हा, यता ट्याक्कै छ। ल यता माथितिर हेर्दाखेरि चाहिँ यो फेरि घुम्टेले घुम्टो ओढिरहेको अवस्था छ। यहाँ हिजोसम्म चाहिँ एकदम सर्लङ्गै थियो, अहिले चाहिँ नि कुहिरो लागेर एकदमै माथि छ। यहाँबाट चाहिँ 4-5 घन्टै लाग्ला माथि। अनि त्यहाँनिर चाहिँ सिद्ध भैरवको मन्दिर र वैशाख पूर्णिमामा चाहिँ मेला लाग्ने रहेछ। र यो परसम्म यता देखाइदिनु त, यता परसम्म चाहिँ यो फैलिएको छ यो सङ्ग्रहालय चाहिँ। यसमा एकदम मूर्तिहरू यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा, त्यहाँ एउटा गरेर विभिन्न मूर्तिकलाहरू छ र त्यो आफ्नो देश अनुसारको विभिन्न कलाकारले बनाउनु भएको छ। मूर्तिकारहरू चाहिँ देश अनुसार, अब जस्तो अब यो चाहिँ युरोपको कलाकारले बनाउनु भयो होला, अर्को यो चाहिँ नि अर्को देशकोले बनाउनु भयो होला, नेपालले बनाएको अलि पर छ बुद्धको मूर्ति। त्यसै गरी चाहिँ अझै पर गइसकेपछि भारतको कलाकारले बनाउनु भएको पनि एकदमै छ। र तपाईँहरू पनि यदि कुनै दिन फुर्सद भयो भने आउनु होला यो ठाउँमा। म पनि एउटा भाग्यले आइपुगेको छु। मैले भन्न खोजेको कुरा चाहिँ आन्तरिक पर्यटनलाई प्रवर्धन गरौँ, देशलाई समृद्ध बनाऊँ। नमस्कार, तपाईँहरू सबैको जय होस्।